सुन्दर गाउँ बारपाकबाट यहाँ सबैलाई स्वागत छ। हामी बारपाक गाउँको सबै ठाउँहरू हेर्दै हामी लारपाकतिर जानेछौँ। यो बारपाक गाउँ गाउँ भन्ने हो कि सहर भन्ने हो, जताततै ढलान घरहरू छन्, पिच रोडहरू छ, ढलान गरिएका बाटाहरू छ, पसलै पसलहरू छ, झिलिमिली छ, धेरै कुरा छ, विशाल स्कुल छ, धेरैवटा बस अट्ने बस पार्कहरू छ, भूकम्प स्मारक छ र ढलान बाटोहरू राम्रा किसिमले बनेका ढलहरू, यी सबै हेर्दा र ठाउँ ठाउँमा अलिकति साना गल्लीहरू, यी सबै हेर्दाखेरि यो बारपाक गाउँ होइन पुरै सहर भन्न लायक छ। 1500 घर भएको र यो मेन सिटीमै मुख्य केन्द्रमै 1200 घर र वरपर गरेर 1500 घर भएको यो बारपाक एउटा सुन्दर गाउँ अथवा सुन्दर सहर हो। हामी सुरुमा केही ढलान बाटोहरू र त्यसपछि केही अफरोडका बाटाहरू, पिच गरिएका बाटाहरू केही किलोमिटर हामी यस्तै क्रस गर्दै जान्छौँ। बारपाकको सुन्दर भ्यू हेर्नुहोस् त, कति राम्रो देखिएको छ बारपाकको सुन्दरता। यो बारपाकको सुन्दरता हेर्दै हामी माथि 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 पुग्छौँ, बारपाकको माथि डाँडोमा पुग्छौँ। त्यसपछि हाम्रो यात्रा लारपाकतिर हुन्छ। बारपाकदेखि लारपाक लगभग 20 किलोमिटरको दूरीमा छ, तर लारपाक जाने मुख्य बाटो यही बारपाकबाट नै हो। हुन त लापराक अर्को पालिकामा पर्छ र उताबाट आउने बाटो पनि छ, तर सानो छ र यो बाटो नै लापराकको लागि, लारपाकको लागि सबैभन्दा बेस्ट बाटो हो। हामी यो बाटो छिचोल्दै बारपाकदेखि लापराकसम्म पुग्छौँ। लगभग 9 किलोमिटर माथिबाट हामी बारपाक गाउँको सुन्दर दृश्य निहाल्छौँ। त्यसपछि नजिकैको लज होटल हुँदै हामी 12 किलोमिटरमा लापराकको गाउँ छुनेछौँ र 13 किलोमिटरमा नयाँ नमुना बस्ती पुग्नेछौँ। 16 किलोमिटरमा लापराकको बस पार्क पुग्नेछौँ र 20 किलोमिटर हामी लापराकको पुरानो बस्ती पुग्नेछौँ। पुरानो भन्ने वा नयाँ, त्यहाँ नयाँ पनि छ, तर नयाँ बस्ती पुरै नयाँ बनिसकेको हुँदा त्यसलाई पुरानो बस्ती भन्ने चलन छ। हामी कतै ढलान बाटो र कतै ढलान नगरेको ग्राभल बाटो उक्लिँदै लारपाकतिर लाग्यौँ। बाटो फराक छ, ठुला गाडीहरूलाई पनि दोहोरो क्रस पुग्ने खालको बाटो छ। वाल लगाइएको छ, भित्तामा वाल छ, तल वाल छ, ठाउँ ठाउँमा ढलान गर्न बाँकी छ, तर सायद त्यहाँ पिच गर्ने हो कि अलिक बढी स्लोप भएको ठाउँमा ढलान गरिएको छ। यो क्रमले जाँदै गर्दा अलि माथि पुगेपछि विशाल पर्खालका संरचनाहरू छेउपट्टि देखिन्छन्, नजिकै पाइन ट्रीहरू पनि छन् र यो पर्खालका संरचनाहरूले माथि डाँडाबाट बगेर आउने पहिरो अथवा माथि डाँडाबाट आउने साना ढुङ्गाहरूलाई गाउँसम्म पुग्न रोक्ने अभिप्रायले बनाइएको हो कि जस्तो लाग्छ। हामी यो बाटो हुँदै कतै ढलान छ, कतै अफरोड छ, यो हुँदै हुँदै हामी लापराकतिर जान्छौँ। अलिक बढी नै स्लोप छ, बाइकलाई एक गियरमा मात्रै तान्नु परेको छ। यो हुँदा बिचबिचमा रोक्दै केही बेर तातो इन्जिनलाई सेलाउन लगाउँदै निरन्तर अगाडि बढ्ने क्रममा यहाँ बाटो बनाउँदै गरेको केही समय हामीले खुलुन्जेल कुर्नुपर्ने भयो।
केही बेर कुरेपछि हामी माथि लाग्यौँ। बाटो बनाउने कामदारहरू अनवरत रूपले खटिरहनु भएको छ। धेरै यो उकालोमा अहिलेसम्म देख्दा धेरै कामहरू भइसकेको छ, धेरै कच्ची छैन। नाला लगभग यति बेरसम्म सबैतिर बनिसकेको छ। बाटो पनि फराक नै छ। कुनै ठाउँमा एक दुई ठाउँमा छिनेको ठाउँमा वाल लगाउने काम गरिँदैछ, नत्र अन्यथा अरूतिर दोहोरो गाडी छिर्ने किसिमको फराक छ। तर पनि जब आफू छेउपट्टिको ट्र्याकमा लागिन्छ, छेउपट्टिको ट्र्याकमा गुड्दै जाँदाखेरि तल विशाल भिर, विशाल भिर, त्यत्तिकै मन डराउँछ। बाटो फराक नै भए पनि त्यो स्लोप भिरमाथिबाट हामी गुडिरहेको छौँ भन्दाखेरि मन डराउँछ नै। यहाँ ढलान गर्ने कामले हामीलाई केही बेर अल्मलाएको छ र मुस्किल मुस्किलले बाइक छिराउँदै हामी अघि बढाएका छौँ। कामदारहरूले ढलान गर्नु, बाटोलाई राम्रो बनाउनु यो उपयुक्त नै हो। हामीले एकछिन अल्मलिनु परे पनि बाटोमा एकपट्टि ढलान गरिसकिएको छ, एकपट्टि ढलान गरिँदैछ। कुनै ठाउँहरूमा दुईपट्टि नै ढलान सिद्ध्याइएको छ, कुनै ठाउँहरूमा एकपट्टि ढलान सिद्ध्याइएको छ। तर अक्सर पर्खालहरू र कलभर्टहरू बनेका छन्। स्लोप बढी नै छ। एक गियरमा मात्रै बाइक तानिराखेको छ, कुनै कुनै ठाउँमा दुई गियरमा पनि तान्छ ढलान भएको ठाउँमा, अन्यथा एक गियरमा मात्रै तानिराख्दा बिचबिचमा बाइकलाई रेस्ट दिँदै र एक ठाउँमा त नतानेर घसेट्दै पनि अगाडि बढाउनु परेको छ। यही क्रमले हामी बिस्तारै बिस्तारै उकालो लाग्दैछौँ। तल बारपाक गाउँ अलिअलि देखिन्छ र मेन त हामी बारपाक गाउँभन्दा पनि बारपाकभन्दा अलिकति पर बारी नै बारी भएको साइडको ठिक माथि छौँ। तर यो बाटोभन्दा त्यो बारीहरूसम्म चाहिँ एकदम भिरालो छ। हामी बारपाकको भ्यू पोइन्टमा पुग्यौँ र यो भ्यू पोइन्टबाट पुरा बारपाक देखिन्छ र यही भ्यू पोइन्टबाट अलिकति पहिरो पनि खस्न सुरु गरेको रहेछ। यहाँबाट पुरा बारपाक गाउँ देखिन्छ, सुन्दर देखिन्छ, राम्रो देखिन्छ बारपाक गाउँ। हामीले यो बारपाक गाउँ निहाल्यौँ, केही बेर फोटो खिच्यौँ र त्यसभन्दा पछाडि अगाडि बढ्यौँ। हामी केही अगाडि बढेपछि बाटो भिरालो बाटो सम्म हुन थालेको थियो र यहाँ त लगभग पिच गर्नलाई हुने गरी नै ग्राभल गरिसकिएको छ र बाटोको अहिलेको स्लोप बाटो अब सम्म जस्तो बाटोमा, स्लोप खासै नभएको बाटोमा परिणत भयो। यो बाटोमा अहिलेको जस्तो एक साइडपट्टिबाट तल भिर पनि देखिँदैन। चुचुरै चुचुरो भए पनि, चुचुरो शिखरै शिखर भए पनि साइडमा फराक छ, त्यही भएर हामी राम्रोसँग जान सक्छौँ। र यो तेर्सोमा त हामीले राम्रैसँग 30, 40, 50को स्पिडमा पनि हाँक्न सक्छौँ। पिच भएको खण्डमा त त्योभन्दा बढ्ता जति पनि हाँक्न सकिएला। यो सबैभन्दा शिखरमा आइपुगेका छौँ हामी बारपाक र लारपाकको। र यहाँ एउटा होटेल देखिन्छ। यो शिखरमा गएर, बारपाक र लारपाकको शिखरमा गएर बस्नलाई यो होटेल सुविधा सम्पन्न छ भन्ने सुनिएको छ। 40-50 जनालाई यो ठाउँमा बस्न पुग्छ भन्ने सुनिएको छ। यो हेर्दै यो होटेल, त्यसपछि दायाँ बायाँको भ्यूहरू, हिमालका दृश्यहरू र घमाइलो बिहानको घामहरू हेर्दै हामी क्रमशः अगाडि बढ्यौँ। यो शिखरमा रहेको होटल माम्चीबाट देखिने सबैतिरको भ्यू आकर्षक छ, लोभलाग्दो। दाहिनेतिरका उत्तरतिरका हिम श्रृङ्खलाहरू र देब्रेतिरका विशाल गहिरा खोँचहरू, तलतिरका विशाल गहिरा खोँचहरू, बारपाक गाउँहरू र अलि परको लापराक गाउँको र यी डाँडाका टुरिस्ट हिँड्ने बाटोका सबैका भ्यू निहाल्दै रमाइलोसँग बस्न सकिने होटल माम्ची। यसबाट हामी क्रमशः अगाडि बढ्यौँ।
बाटो स्ट्रेट छ र फराक पनि छ, दोहोरो गाडी क्रस हुने खालको छ र 40-50 को स्पिडमा हाँक्न सकिने खालको बाटो छ। पिच भएपछि यो बाटोमा यसको बाइकको म्याक्सिमम क्षमता अनुसार नै हाँक्न सकिनेछ, किनकि सिधा छ र फराक छ। हामी क्रमशः अगाडि बढ्यौँ। लारपाक गाउँको गेट, लारपाक छिर्ने गेट आउँदैछ। यो गेटबाट हामी बारपाक गाउँ त्यागेर लारपाक पुग्दैछौँ। यो लगभग 12 किलोमिटर हामी बारपाकबाट हिँडिसकेपछि यो ठाउँमा बारपाक सुलीकोट गाउँपालिका र उतापट्टिको अर्को गाउँपालिकाको बोर्डर पनि पर्छ। र हामी यो ठाउँमा एउटा शालिग छ, चौरी गाई छ र एउटा गुराँसको बोट भएको शालिग छ। विशाल गेट बन्दैछ, सायद धार्चे गाउँपालिकामा स्वागत छ भनेर लेखिन्छ होला। र यहाँ पनि एउटा रिसोर्ट होटल मात्र देखिन्छ। यसबारेमा हामीले यहाँ सोध्न पाएनौँ। र बाटो फराक छ, उतापट्टि आएको जस्तो छ र यहाँबाट थोरै हलुका किसिमले बाटो तल तल जान थालेको छ। र यताबाट हामीले हिम श्रृङ्खलाहरू राम्रोसँग देख्दैछौँ र यो हिमशिला श्रृङ्खलाहरू हेर्दै अगाडि अगाडि बढ्न सकिन्छ। हामी क्रमशः अगाडि बढ्दैछौँ, सुन्दर दृश्यहरू निगाल्दै अगाडि आउँदै गरेको लारपाक गाउँको कल्पना गर्दै हामी बिस्तारै अगाडि बढ्दैछौँ। बाटो फराक छ, उतापट्टि जस्तो छ बाटो उतै छ र यहाँ पनि पिच गर्न तयारी अवस्थामा छ। वाल लगाइएको छ, बाटोलाई राम्रो बनाइएको छ। र यहाँबाट देखिन सुरु भयो लारपाक गाउँको नमुना बस्ती। तस्बिरमा देखेको नमुना बस्ती आफ्नै आँखा अगाडि देख्न पाउँदा एकदम हर्षोल्लास छ, रमाइलो बस्ती, हिमाली बस्ती। हामी लगभग 2700 को छ, 2800 मिटरको उचाइमा होला। र अघि हामीले जुन टाढो क्रस गर्यौँ त्यो 2850। यहाँ एउटा पुलिस बिट छ, यो गाउँको प्रवेशद्वारमै रहेको पुलिस बिट। र हामी यहाँबाट अलिक पर देख्न सक्छौँ, यो बाटोभन्दा माथि अर्को एउटा बाटोको छेउमा त्यहाँ पुलिसको चौकी नै पनि छ। यो गाउँको सुरक्षाको लागि, लारपाक गाउँको सुरक्षाको लागि प्रहरी बिट यहाँ छ, प्रहरी अस्थायी प्रहरी चौकी नै यो ठाउँमा छ। हामी अहिले यो बिटमा हामी निगरानी चेकअपमा त परेनौँ, तर यहाँ चेकअप हुने ठाउँ हो। हामी यो अगाडिको लारपाक गाउँको नमुना बस्ती निहाल्दैछौँ बिस्तारै बिस्तारै। रमाइलो नयाँ नमुना बस्ती पिच हुनलाई चाहिँ बाँकी छ रहेछ बाटो, नत्र भने नाला बनेको छ, कलभर्ट बनेको छ, घरहरू एक मासले त मासका छन्, घरहरू एक तले देखिन्छन्। सायद यत्रो साइजको घरहरूमा तल दुई कोठा होला, माथि पनि त्यस्तै होला, टोयलेटहरू बाहिर देखिन्छ। यो रोडबाट पुरै बस्ती निहाल्न त सम्भव छैन, अलिकति अग्लो ठाउँमा गएर पुरै भ्यू पोइन्टमा गएर हेर्दाखेरि पुरै बस्ती देखिन्छ होला। तर रोडबाट जति नमुना घरहरू देखिन्छ, जति बस्तीहरू देखिन्छ, सुन्दर देखिन्छ, सुन्दर देखिएको छ। बीचबीचमा फराक बस पार्क हुने खालको अथवा बाहिर निस्केर एक ठाउँमा जमघट हुनु खालको ठुलो ग्राउन्डहरू राखिएको छ। यो ग्राउन्डहरू ठाउँ ठाउँमा नै छ। बीचबीचबाट आउन सक्ने फ्लड वेहरू राखिएको छ र बाटो ग्राभल गरिएको छ, लगभग पिच गर्न तयारी अवस्था हुने गरेको छ। र यो लारपाकको नमुना बस्ती, यो नयाँ गाउँ, यो क्रमशः कट्दै हामी लारपाकको पुरानो बस्ती, केही तल रहेको बस्तीतिर हामी जाँदैछौँ। यो बस्तीलाई राम्रोसँग हेर्दै, तलमाथिका भ्यूहरू हेर्दै जाँदैछौँ।
हजुर, लाप्राक एकछिनै पुग्छ।
लारपाक पुग्नलाई। हजुर हुन्छ। यहाँ त मान्छे कोही छैन क्या?
छ।
ए देख्दै देखेन यो।
अब चारोले भित्र भित्र छ होला।
ए झाडो उतो बाटो टेक्नु पर्ने हो हामी त्यहाँ जानलाई।
लाप्राक जाने होइन?
हजुर।
होइन, यो चाहिँ होइन, यो चाहिँ त्यो ऊ त्यसरी टर जाने बाटो त्यो चाहिँ, यो चाहिँ यता छ, यसरी घुम्ने, यसरी यता चाहिँ होइन, यसरी उता
ए मान्छे धेरै तल बस्छन् कि धेरै माथि बस्छन्?
त्यो टर्निङमा चाहिँ यता जानुहोस्, यता जानुहोस्,
धेरै माथि बस्छन् कि धेरै तल बस्छन्?
धेरै तल। यहाँ चाहिँ खेती छैन, खेती तल हुन्छ। अब यहाँ व्यापारहरू मात्रै, होमस्टेहरू होटलहरू मात्रै सधैँ बस्छ। अब थाई बस्नेहरू नि छ, 20-25 जना घर छ थाई बस्नेहरू नि।
अनि यहाँ भेडा चौरी चाहिँ पाल्दो रहेछ मान्छेहरूले।
पाल्दैन।
उतो पारी गाउँ चाहिँ के हो? उतो पारिपट्टि गाउँ।
त्यहाँ चाहिँ अब बिरुवाहरू छ, आलु बारी हो, आलु लाप्राकै त्यो आलु बारीहरू
ए यही लाप्राककै मान्छेको हो। त्यहाँ पनि घर छ, मान्छे बस्छ सधैँ।
अब सधैँ बस्छ। कुखुराहरू पाल्छ, अब त्यो बाख्राहरू पाल्छ।
ऊ त्यहाँ पनि कति धेरै बारी नै बारी पाट्टे।
त्यो पारी न, त्यो पारी नि यहाँबाट नि जान्छ, यहाँबाट त्यो पारीबाट 1 बजीमा आयो नि या 4 बजीमा मात्रै आइपुग्छ।
अनि त्यहाँ के त खेती जस्तो छ, घर चाहिँ छैन।
घर चाहिँ छैन, त्यो मकै आलु रोपिसक्यो।
रोप्ने अनि त्यसपछि आएर माथि बस्ने।
अब पुरानो कङ्ग्रेस लान्छ कोही कोही, कोही कोही यता ल्याउँछ,
अनि मान्छे नबसेपछि त उसले खाएर सिध्याउला नि, के अरे त्यो बँदेलले।
बाँदरहरू खान्छ।
ल हस्, त्यहाँसम्म पुग्ने अब 10 मिनटमा पुग्छ होला बाइकले।
10 मिनटमा अलि पुगेन होला, खै मलाई थाहा छैन, अब छिटो नै पुग्छ।
ल हिँड्दा ल हस् हस्।
यो लारपाकको नयाँ बस्ती निहाल्दै जाँदा बाटोमा कोही पनि नदेखिएको थियो, न्यास्रो थियो। अकस्मात यही दिदीलाई देखियो र केही सोधखोज गरियो, रमाइलो भयो। र यहाँबाट अगाडि हामी बढ्दैछौँ। यहाँ अगाडि यो घर देखिन्छ र झन्डा पनि देखिन्छ। सायद यो लारपाकको सरकारी वडा कार्यालय हुनुपर्छ। र यो लारपाकको नयाँ बस्तीभन्दा केही तल पुरानो बस्ती साइडमा छ। र यो हामी क्रमशः तल जाँदैछौँ। अघि दिदीले भन्नुभए मुताबिक हामीले अगाडिपट्टि बढ्दैछौँ र अगाडिपट्टि एउटा टावर पनि देखियो। यो टावरको साइडबाट देब्रे लाग्यो भने त्यो पारीपट्टिको बारी भएको ठाउँतिर र दाहिने लाग्यो भने लारपाकको गाउँतिर लागिन्छ। त्यही भएर हामी दाहिने लाग्यौँ। र लारपाकको पुरानो लारपाकको भ्यू पोइन्ट पनि यसैबाट अलि तल छ भन्ने सुनिएको छ। यो त्यसपछि हामी क्रमशः लाग्यौँ। पुरानो लारपाकको सबैभन्दा माथिल्लो गाउँ यहाँबाट देखिन सुरु भएको छ। यो माथि यो गाउँबाट सुरु भएर तलसम्म पुरानो लारपाक गाउँ छ। यो पुरानो लारपाक गाउँ धेरै नै भिरालो भएकोले भूकम्पकी जोखिम हुन्छ भनेर नयाँ लारपाक त्यो सम्म ठाउँमा चाहिएको भन्ने सुनिन्छ। र यो माथि माथि पातलो नै बस्ती छ, थोरै थोरै नै घर भएको। यहाँबाट अलिकति तल गएपछि बिस्तारै घरहरू बढ्न थाल्छ। लारपाकको पुरानो लारपाकको मुख्य गाउँ तल्लो बस्तीमा भने धेरै झुरुप्प धेरै घरहरू छन्। यो पुरानो लारपाकमा अथवा समग्रमा लारपाकमा 555 परिवार छन् भनेर सुनियो। केही बढी पनि हुन सक्ला। त्यो नयाँ लारपाक बनाएको जुन नयाँ बस्ती छ त्यसमा 570 घर बनाइएको छ भन्ने सुनियो। यो 555 धुरी हो भने र केही थपहरूलाई पनि पुग्ने गरी सायद बनाइएको हुनुपर्छ। र भिरालो बारी छ। यहाँ सिँढीहरू ठाउँ ठाउँमा देखिन्छ। बिचमा यो रोड भएको ठाउँमा सिँढी रोडले भत्काए पनि बाँकी चिनेर लगाएको सिँढी तलदेखि माथिसम्म आउने सिँढीहरू ठाउँ ठाउँमा देखिन्छ। त्यो सिँढी चढ्दै तलमाथि जाने सकिने भयो। पर्यटकीय किसिमले पहिलादेखि नै वैदेशिक पर्यटकहरू यो क्षेत्रमा आउने हुँदाखेरि राम्रोसँग चिनेर सिँढी लगाइएको हुनुपर्छ। हामीले यहाँबाट हेर्दै जाँदाखेरि अगाडिपट्टि लारपाकको बस पार्क, जुन ठाउँसम्म बस आउँछ त्यो देखियो। यहाँसम्म डबल लेनै हुने गरी छ, तर अलिकति माथिबाट यता 1 किलोमिटर जति चाहिँ यो कुलोहरू कलभर्टहरू बन्न बाँकी छ, तर बाटो फराक छ। यो बस पार्कसम्म सायद बस आउँछ होला, दुईटा आउँछ भन्ने सुनेको छु दिनमा, दुईटा यताबाट जाने, दुईटा उताबाट आउने। यो बस पार्क साह्रै सुन्दर छ, घरहरू छन्। यो लारपाक लागेपछि पक्की ढलान घरहरू देखिएको थिएन, यहाँ केही पक्की ढलान घरहरू देखिन्छ। बारपाक चाहिँ सहर, पुरै सहरको झझल्को आउनेछ भने यहाँ चाहिँ गाउँको झझल्को आउनेछ।
चाउमिन बनाएको छ? हुन्छ।
जम्मा जम्मी 16 किलोमिटर मात्रै हिँडेको भए पनि ठाउँ ठाउँमा रोकिँदै, बाइकलाई पनि बिस्तारै ल्याउँदै र ठाउँ ठाउँमा त बाइकलाई खिचाउनु पनि परेको थियो। यसरी आउँदाखेरि हामी 2 घन्टा यो 16 किलोमिटर छिचोल्न लाग्यो। हामी लारपाकको पुरानो बस्ती, तल्लो बस्ती जानको लागि त्यहाँ खाजा खाएर, भोकमा चाउमिन खाएर हामी अगाडि बढ्यौँ। बाटो राम्रो छ, हामी राम्रो मौसममा आएछौँ। तुषारोले बाटो हिँड्नै नसक्ने पनि भएको छैन, पानी परेर धेरै हिलो भएको पनि छैन। र यो लारपाक र बारपाकको यो जुन डाँडो छ यो पारिलो रहेछ, त्यही भएर कुनै ठाउँमा तुषारो जमेर बाइक चलाउन गाह्रो परेन। तर हामी यो अन्तिममा अलि तल आइपुगेपछि साह्रै भिरालो बाटो कन्ट्रोल गर्न गाह्रो हुने हो कि भन्ने जस्तो लाग्यो। धेरै भिरालो थियो तल्लो लारपाक जाने बाटो। हामीले बाइक रोकेर अलि अगाडि गएर तलसम्मको बाटो हामीले निहाल्ने काम गऱ्यौँ र हामीलाई लाग्यो कठिन छ, बाइक तल त जान त सक्ला बिस्तारै बिस्तारै इन्जिन ब्रेकिङ गर्दै, तर मेरो थोरै सिसीको बाइक उकालो तल पुगिसकेपछि तान्दैन भन्ने जस्तो लाग्यो, किनकि धेरै नै स्लोप थियो र कच्ची बाटो थियो। त्यही भएर तल्लो लापराक जान चाहँदा चाहँदै पनि नसकिने ठानेर माथि भ्यू पोइन्टबाट हेरौँला अब भनेर फर्कियो। यो दुःखद कुरो छ। तल्लो लारपाक गएर केही घन्टा बिताउने योजना थियो। हिँड्दै तल जाँदाखेरि पनि भरे फर्किने बेलामा पानी पर्यो अथवा हिउँ पर्यो भने यो बाटोमा बाइक लिएर फर्किन सक्ने अवस्था थिएन। त्यही भएर हामी निराश हुँदै लारपाकको माथिल्लो नयाँ बस्ती र बिचको बस पार्कसम्म भएको बस्तीहरूमा पुग्यौँ र माथि भ्यू पोइन्टको डिलतिरबाट हेर्नेछौँ लारपाकको पुरानो बस्ती भन्दै माथितिर लाग्यौँ। यो डिल, यो जुन ठाउँमा टावर छ योभन्दा अलिकति तल लागेपछि भ्यू पोइन्ट छ, तर हामीले अघि राम्रोसँग भ्यू पाउन नसकेकोले भ्यू पोइन्टमा फेला पार्न सकिएन। हामी माथितिर नै अल्मलिँदै माथितिर नै लाग्यौँ यो वडा कार्यालय। हामी लारपाकको नयाँ बस्ती र पुरानो बस्ती दुइटै हेर्नको लागि कुन कुन ठाउँबाट उपयुक्त ठाउँ हुन्छ भन्दै भ्यू पोइन्ट खोज्दै गयौँ र जस्तो सम्भव छ त्यतिसम्म देख्यौँ। यतिखेर चाहिँ हामीलाई के महसुस भयो भने यदि हामीसँग ड्रोन हुन्थ्यो भने स्काईबाट पुरा गाउँ राम्रोसँग देख्न सकिन्थ्यो।
तर जे छ हामी भ्यू पोइन्ट खोज्दैछौँ। नयाँ बस्ती कतापट्टिबाट राम्रोसँग देखिन्छ र पुरानो बस्ती कताबाट राम्रोसँग देखिन्छ भनेर। तैपनि क्यामेरामा पुरा सिन कैद नभए नि बाइकमा छ। मेरो टाउको अलि माथिसम्म हुँदाखेरि यो गाउँको अलि धेरै सिनहरू देख्दै म अगाडि बढ्दैछु। यो लार्पाकको नयाँ नमुना बस्तीमा गुडिँदैछ। त्यहाँबाट सुन्दर दृश्य निहाल्न पाउनेछौँ भन्ने विश्वास लागेको छ, आशा लागेको।
तपाईँहरू गाउँ हेर्नलाई आएको नि। यो तल्लो गाउँ ठ्याक्क कहाँबाट देखिने? ठ्याक्कै डिलबाट देखिँदैन पुरा।
यहाँबाट त देख्दैन, तल जानुपर्छ। तल हिमाल पार्कको मुनि जाऊ। अनि देख्छ
खोइ जान त तल त्यो के अरे बजारसम्म पुग्यो, त्यहाँदेखि तलतिरै गाउँ छ अरे भन्यो, अनि फेरि फर्क्यो।
तपाईँहरू त्यहाँ त्यो अलिक गहिरो बाटो गएको होला नि।
यो यही बाटै मूल बाटै बाटो गएर त्यो चोकमा पुगेको, चोकबाट नि अलिक पर पुगेर तल्लो बाटो जान खोजेको, यस्तो भिरालो बाटो छ। भरे मेरो त्यो सानो बाइक छ, ऊ म ल्याउन सक्दिनँ भने नगएको।
सक्छ होला, जान्छ, गयो भने। सक्छ, किन नसक्ने, सबै मान्छे हिँडिरह।
ठुलो बाइक थियो होला, मेरो सानो बाइक छ क्या। ल, यो गाउँमा त यी तपाईँहरूलाई यहाँ देखेँ, नत्र भने त्यहाँतिर सबैतिर हेरेँ, कोही पनि छैन।
सबै अहिले जङ्गलमा गएको अनि।
ए, दाउरा खोज्न?
यहाँबाट सिधै डाँडा जाऊ होइन, त्यहाँ टावर छ नि।
हजुर।
त्यो टावरको अलि मुनि, अलिकति मुनि जाऊ।
हजुर।
अनि हो, त्यहाँदेखि ठ्याक्कै देख्छ।
हस्। ए, तलै गाउँमा पुग्नु पर्दैन, माथिबाट देख्छ।
तल रिन्चिलुङ भन्ने ठाउँसम्म गयो भने देख्छ।
उयो घरभन्दा अलि तलसम्म।
अँ, तल। यो टावरको अलि मुनि जाऊ क्या, अलि मुनि जाऊ, अनि त्यो वाइफाईको अलिकति टावर नि छ, अनि त्यहाँ मान्छे बसिरहेको अलिकति बनाएको।
हजुर।
हो, त्यहाँदेखि
ल।
नत्र गयो भने त तपाईँ त मोटरसाइकल ल्याएको रहेछ, नत्र तलै गाउँै पुग्छ नि।
नयाँ लार्पाकको र पुरानो लार्पाकको यी बस्तीहरू निहाल्दै जाँदा यो बारपाक र लार्पाक एउटै धरातल, एउटै आनीबानी, एउटै किसिमको मान्छेहरू बस्ने ठाउँ, सायद सम्भवतः एउटै पालिकामा हुनुपर्थ्यो होला। यो लार्पाकको नयाँ बस्तीको अलि सबै देखिने ठाउँबाट लिएको फोटो। यसमा अलि ठाउँहरू देखिन्छ, राम्रो छ, सुन्दर छ। वरको पुलिस चौकीदेखि, पुलिस बिटदेखि परसम्मको गाउँ देखिने सुन्दर बनावट भएको 570 घरहरू भएको यो नमुना बस्ती यो छिटो नै पिच हुन गइरहेको छ भन्ने सङ्केत दिन्छ। अहिले कामदारहरूले ठाउँ ठाउँमा गरेको कामको प्रगति हेर्दा लगभग यो सालको अन्तसम्ममा ढलान र पिचसहित यो ठाउँसम्म बाटो आइपुग्छ। र यो चाहिँ लार्पाकको पुरानो बस्ती यो तल छ। यो यहाँबाट 6-7 किलोमिटर तल, यो 2000 मिटरको उचाइमा भएको छ भने लार्पाकको नयाँ बस्ती 2800 मिटरको उचाइमा छ। यो सुन्दर गाउँमा आउने एउटा रहर थियो, यो पुरा गरियो, सुन्दर ठाउँ हेरियो। लार्पाक र बारपाकलाई धेरै धेरै धन्यवाद। यहाँका मानिसहरूलाई पनि धेरै धेरै धन्यवाद।